आगामी 10 वर्षमा 30,000 मेगावाट ऊर्जा उत्पादन गर्ने बृहत राष्ट्रिय सङ्कल्प अहिलेको शक्तिशाली सरकारले अगाडि सारेको छ। पानी, घाम र हावाबाट मात्रै नेपालले 1.5 लाख मेगावाट हरित ऊर्जा उत्पादन गर्न सक्ने सम्भावना देखिएको छ। अध्ययन र अनुसन्धानले पुष्टि गरिसकेको विषय हो यो। तर विडम्बना, हाम्रो पानी बगिरहेको छ, युवा विदेश गइरहेका छन्, उद्योग बन्द भइरहेका छन् र हामी अझै पेट्रोलियम आयातमै अरबौँ रुपियाँ खर्च गरिरहेका छौँ, झन्डै झन्डै 3 खर्ब। अब यो अवस्था बदल्नुपर्छ। नेपाल भाषणले होइन, ऊर्जा क्रान्तिले बन्नुपर्छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, अब प्रत्येक नेपालीको घरमा विद्युतीय भान्सा हुनुपर्छ, प्रत्येक खेतमा विद्युतीय सिँचाइ हुनुपर्छ, प्रत्येक सहर इभी मैत्री हुनुपर्छ, उद्योगलाई सस्तो र भरपर्दो बिजुली बनाउनुपर्छ, दिनुपर्छ, अतिरिक्त बिजुलीबाट ग्रिन हाइड्रोजन उत्पादन गर्नुपर्छ। यदि बिजुली उत्पादन भयो भने उद्योग खुल्छन्, त्यो विकास होइन, केवल आँकडामा सीमित रहनेछ। एक दशकलाई ऊर्जा विकास दशक घोषणा गरी 10 वर्षका लागि सनसेट ल ल्याएर ऊर्जा उत्पादनसँगै ऊर्जा खपतलाई राष्ट्रिय अभियान बनाउनुपर्छ। ऊर्जा क्षेत्रलाई प्रशासनिक झन्झट र राजनीतिक हस्तक्षेपको बन्दी बनाउन हुन्न। निजी क्षेत्रलाई खुल्ला प्रतिस्पर्धा दिइनुपर्छ। एकद्वार प्रणाली लागू गर्नुपर्छ। प्रसारण लाइन निर्माणलाई राष्ट्रिय प्राथमिकताको क्षेत्रमा राखिनुपर्छ। ऊर्जा क्षेत्रको सुरक्षाको ग्यारेन्टी सरकारले लिनेछ भनेर बाचापत्रमा पनि उल्लेख गरिसकिएको छ। अब नेपाल विद्युत प्राधिकरणको एकाधिकारलाई प्रतिस्पर्धात्मक ऊर्जा बजारतर्फ लानै पर्छ। बैंक, एनआरएन र विभिन्न कोषहरूको लगानी ऊर्जा क्षेत्रमा केन्द्रित गरी राज्यका सबै निकाय ऊर्जा अभियानमा जोडिनै पर्छ। युवालाई विदेश होइन, नेपालमै रोजगारी दिने कार्यक्रम ल्याउनुपर्छ। आज निर्णय गर्ने समय हो। नेपाल अब बिजुली माग्ने देश होइन, बिजुली बेच्ने देश बन्नुपर्छ। अहिले शक्तिशाली सरकार बनेको छ, राजनीतिक इच्छा शक्ति पनि दह्रो छ। 5 वर्षभित्र ऊर्जामा आत्मनिर्भर नेपाल र सन्तुलित ऊर्जा कूटनीतिका माध्यमबाट 10 वर्षभित्र ऊर्जा निर्यातकर्ता राष्ट्र नेपाल, समृद्ध नेपाल हुने विश्वास दिलाउँदै सक्षम नेतृत्व चयनको, इपानको सक्षम नेतृत्व चयनको शुभकामना दिँदै ऊर्जा क्षेत्रको विकासका लागि पार्टी र संसदबाट हर तरहले प्रयत्नशील रहने प्रतिबद्धता व्यक्त गर्दै बिदा।